नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। सर्वप्रथम सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब बजारको बारेमा मैले भन्दा धेरै तपाईहरुले विस्तृत कुराहरू थाहा पाइसक्नु भएको छ होला, विभिन्न स्रोतबाट सूचनाहरू प्राप्त गरिसक्नु भएको छ होला आजको बजारको बारेमा। आजको बजार बढ्नुको कारण राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएको भारी मत जुन छ त्यो मतको कारणले हो, यसमा दुई मत भएन, तपाई पनि सहमत हुनुहुन्छ। र आज बिहान मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले के के कुरामा सेयर बजारमा सुधार गर्छु भनेर आफ्नो वाचापत्रमा प्रस्तुत गरेको छ भन्ने कुरा पनि मैले तपाईहरुलाई प्रस्तुत गरिसकेको छु। अब एउटै महत्त्वपूर्ण कुरा आजकोमा म तपाईहरुको माझमा गर्नेछु। त्योभन्दा अगाडि आज हेर्ने हो भने एउटा कम्पनी घटेको छ, RSML भनेको रिलायन्स स्पिनिङ मिल्स लिमिटेड। यसमा चलखेल भएको हो, 10 कितामा प्रि ओपनमा होला सायद जस्तो लाग्छ। नेगेटिभ खालको सिनारियो चाहिँ देखाएको छ है। अनि त्यस पछाडिको कुरा गर्ने हो भने चाहिँ अर्को चाहिँ तपाईँको यो 252वटा कम्पनीको मूल्य बढिरहँदाखेरि आज भएको सेयर बजारको टर्नओभरको कुरा, टोटल ट्रेडेड सेयरको कुराहरू, यावत कुराहरू मैले तपाईँलाई गर्न चाहिनँ हैन। 162 अङ्कभन्दा बढीले बढेको छ, करिब करिब 163 अङ्कले बढेको छ हैन। सो बजारले जति बढ्नुपर्ने बढ्न पाएन। अनि यो सब इन्डेक्सको कुरा गर्दाखेरि पनि कुन कुनमा कति कति कारोबार हुन पायो हुन पाएन भन्ने विषयमा मैले यतापट्टिको पनि त्यस्तो धेरै कुराहरू चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहिनँ हैन। एकदमै छोटो आज कारोबार 2 मिनट 3 मिनट पनि कारोबार भएको छैन होला ओभरअलमा। त्यो हिसाबले चाहिँ यो सबै कुराहरू कुनले आज टप गेनर के के हुन्, टप चाहिँ लुजरहरूको विषयमा पनि मैले त्यति धेरै कुराहरू चाहिँ गर्न चाहिनँ। आज छोटो समयमा 4051वटा कारोबार भएको छ हैन, पटक कारोबार भएको छ। अब सिम्पली मैले कुरा गर्दाखेरि चाहिँ अब बजारले ग्याप फुलफिल गर्छ भन्ने कुरा छ, यो नगर्न पनि सक्छ, यो 2 वर्ष लगाएर पनि गर्न सक्छ यो ग्याप आजको हैन। त्यसैले अहिले नै आइहाल्छ भन्ने खालको हिसाबले मैले तपाईँहरूलाई त्यो जानकारी अथवा त्यो इन्फर्मेसन मैले तपाईँहरूलाई दिन्न। तपाईँले अगाडि पनि हेर्नुभयो भने पहिलो पटक या अघिल्लो पटकको यो एरियामा यहाँ ग्याप गरेको छ, ग्याप ओपन गर्दै गएको छ, तर यो ग्याप फुलफिल गरेको छैन। बिचबिचमा थुप्रै ग्यापहरू छन् तर यो फुलफिल भएको छैन। त्यसैले कुनै समय आउन सक्छ फुलफिल गर्नलाई भन्ने चाहिँ मान्यता राख्छ बजारले, प्राय ग्याप फुलफिल गर्छ भन्ने मान्यता राख्छ। अब यसमा मेरो आफ्नो व्यक्तिगत विचार हो, तपाईहरुसँग मेल खान नखान सक्छ हैन। मेरो बुझाइ चाहिँ के हो भने अहिले यो अवस्थामा दौडिएर किनिहाल्नु पर्ने पनि छैन। यति मात्रै हो कि बेच्नको लागि चाहिँ तपाईहरुले होल्ड गर्नुहोस् भन्छु म। कहिलेसम्म होल्ड गर्ने भन्ने लाग्छ भने यो सर्किट लेभलमा जसरी बढेर जान्छ त्यस पछाडि त्यही लेभलमा घट्ने प्रयास गर्छ र फेरि तपाईँको यसले एउटा जिगज्याग त लेभल त बनाइहाल्छ नै। र बजार जसरी बढेको छ त्यसरी घट्ने चान्सेस पनि हाई नै हुन्छ हैन। त्यो पोइन्ट अफ भ्यूबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। सो अब कुनै ठाउँमा गएर एउटा खालको चाहिँ बार्गेनिङ हुन थाल्छ, त्यो बार्गेनिङ भए पछाडि चाहिँ हामीले थोरै केही किताहरू ओभरअल सिनारियो हेरेर सेल गर्ने अथवा बाई गर्ने भन्ने डिसिजन चाहिँ लिनुपर्ने हुन्छ। अब जुन ठाउँमा गएर बार्गेनिङ सुरु हुन्छ सेलर र बायरको बिचमा, त्यो ठाउँमा पुगेर चाहिँ हामीले बाई गर्ने कि सेल गर्ने भन्ने खालको डिसिजन चाहिँ अहिले नै मैले तपाईँहरूलाई दिन सक्दिनँ। त्यो ओभरअल सिनारियो हेर्नुपर्ने हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले आएको छ सरकारमा, उसले सेयर बजारलाई पहिलो प्राथमिकता दिन्छ र राम्रो गर्छ भन्ने खालको पनि छैन। सर्वप्रथम तपाईँको देशको सम्पूर्ण अर्थतन्त्र बलियो हुनुपर्छ। कुनै व्यक्तिले मात्रै व्यक्ति आफैमा रिफ्लेक्ट हुने होइन, रिफ्लेक्ट हुने भनेको तपाईँको देशको अर्थतन्त्र रिफ्लेक्ट हुने ठाउँ हो यो। त्यसैले देशको अर्थतन्त्र बलियो हुनुपर्छ। त्यो बलियो हुनलाई राष्ट्रिय स्वतन्त्र पार्टी आएर छुमन्तर हुँदैन, त्यसको लागि केही समय लाग्छ। हो, त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्न आवश्यक छ भन्ने लाग्छ। त्यसैले हेर्दै जाउँ हैन, यसलाई विचार गर्दै जाउँ, यसको बारेमा धेरैभन्दा धेरै छलफल गर्दै जाउँ र एउटा निष्कर्षमा पुगौँ भन्ने हो है। आजको भिडियो यति नै गर्न चाहेँ। Thank you for watching.